दशैंको टीकाको आज दोस्रो दिन। हिजो टीका लगाउन छुटेकाहरूले आज मान्य जनबाट टीका र जमरा लगाउँदै। सर्लाही सदरमुकाम मंगलवामा व्यापक सुरक्षाकर्मी परिचालन गरेर दुर्गा माताको मूर्ति विसर्जन गरियो। हृदयघात भएपछि चीनमा अस्पताल भर्ना हुनुभएका गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फिर्ता। आणविक शस्त्रास्त्रमा भइरहेको खर्च विवेकहीन कार्य रहेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाई। कम्बोडियाको टेलिकममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको लगानी रहेको मेडिकल व्यवसायी दुर्गा प्रसाईको आरोप। दुर्गा प्रसाईले केपी ओलीलाई आरोप लगाएपछि भारतीय च्यानलले 4 वर्ष अगाडि प्रसारण गरेको भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल। राजावादीहरूले कम्बोडियाको टेलिकममा ओलीको लगानी छ भनेर भ्रम छरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। ओलीमाथि प्रायोजित हमला गरिएको भन्दै एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले दिए चेतावनी। वर्षेनी पूर्व राजासँग टीका लगाउन जाने नायिका सुषमा कार्कीलाई राजतन्त्रको तृष्णा। लाइन नबसी सरासर निर्मल निवास पुगिन्, राजाको अगाडि घुँडा टेकेरै बसिन्। मुस्लिम अगुवाले मनाए दशैं, दिए सद्भावको सहर नेपालगञ्जको सन्देश। दशैं सुरु भएदेखि थारू बस्तीमा सखिया नृत्यको रौनकता। घट्यो दशैंका लागि ल्याइएका खसी र च्याङ्राको मूल्य। कंकालिनीमा 669वटा राँगा र 41,000 खसी बोकाको बलि चढाइयो। मोनाङ एयरको हेलिकप्टर दुर्घटनामा घाइते भएका क्याप्टेन प्रकाश कुमार पीके सडाईको उपचारका क्रममा ज्यान गयो। रामेछापको खाँडादेवी पकडवासको सल्लेनी वनमा रहेको मदन भण्डारीको शालिग अज्ञात समूहद्वारा तोडफोड। रुसी सेनामा कार्यरत बर्दियाका युवा युक्रेनी सेनाको कब्जामा परे। प्रहरी जवान अमितेश मण्डलले गरे गोली हानेर आत्महत्या। जनकपुरबाट पेस्तोलसहित एक किशोरी पक्राउ। दशैंमा प्रदर्शन भएका चलचित्रहरूलाई दर्शकले दिए साथ। रसुवागढी भन्सारको भवन निर्माण अन्तिम चरणमा पुग्यो। दशैंमा दैनिक करिब 500 मेगावाट बिजुली खेर गयो। भारतले दिएन थप निर्यातको अनुमति। निर्यात सुरुवातको 3 वर्षमा 5 मुलुकमा पुग्यो नेपाली घिउ। इजरायल हमास बीचको युद्धमा गाजामा थप 80 जनाको मृत्यु भएको जानकारी। गाजामा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसको टिप्पणी। चिनिया विदेश मन्त्री वाङ यीले यो हप्ता अमेरिकाको भ्रमण गर्ने। 2 महिनादेखि सार्वजनिक रूपमा नदेखिएका चिनिया रक्षा मन्त्री बर्खास्तमा परे। एसिसी अन्डर 19 को उपाधि विजेता खेलाडीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बधाई। र विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले बङ्गलादेशलाई 149 रनको फराकिलो अन्तरले हरायो। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज दशैंको दोस्रो दिन, हिजो टीका लगाउन छुटेकाहरूले आज पनि टीका लगाउँदै गरेको प्रसङ्गबाट। दशैंको टीकाको आज दोस्रो दिन, हिजो अर्थात् विजया दशमीको दिनमा टीका लगाउन छुटेकाहरूले आज पनि आफ्ना मान्य जन र आफन्तहरूबाट टीका थापेर आशीर्वाद लिने गर्दछन्। साथै दशैंमा टाढा टाढाका आफन्तहरू पनि समयमा नै सकेसम्म सबै आफन्त कहाँ पुग्ने गर्छन्। आजदेखि टाढा टाढाका आफन्तसँग टीका थाप्न जान चटारो नै हुने गर्छ। घटस्थापनाका दिन दशैं घरमा विधिपूर्वक स्थापना गरी दुर्गा भगवानीको पूजा आराधना गरिएको टीका, जमरा र प्रसाद पूर्णिमासम्म नै आफूभन्दा ठुलाहरूको हातबाट थापेर आशीर्वाद लिने गरिन्छ। आफूभन्दा अग्रज मान्यजनहरूको हातबाट टीका ग्रहण गर्दा सुख, शान्ति, समृद्धि र वैभव प्राप्त हुने विश्वास रहिआएको छ। ठुलाले सानालाई टीका लगाई आशीर्वाद दिने दशैंलाई आपसी सद्भाव, मित्रता र पारम्परिक विश्वासको पर्वका रूपमा लिने गरिन्छ। दर्शक महानुभाव, यहाँहरू देश तथा विदेशमा जहाँ रहे पनि यस वर्षको दशैं राम्रो भयो होला, सुखद रह्यो होला, खुसियाली छायो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। र कस्तो रह्यो यस वर्षको बडा दशैं, कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्लाही सदरमुकाम मंगलवामा व्यापक सुरक्षाकर्मी परिचालन गरेर दुर्गा माताको मूर्ति विसर्जन गरिएको छ। विगतमा मूर्ति विसर्जन गर्ने जाने क्रममा दुई समुदायबीच मंगलवामा विवाद उत्पन्न भई साम्प्रदायिक दङ्गा भड्किएपछि विशेष सुरक्षा व्यवस्था अपनाएर मूर्ति विसर्जन गरिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले जानकारी दिनुभयो। यस वर्ष मंगलवा सहित सर्लाहीमा 65 ठाउँमा दुर्गा माताको मूर्ति बनाएर पूजा आयोजना गरिएको उहाँले जानकारी दिनुभयो। मूर्ति विसर्जनमा यस वर्ष सर्वसाधारणको सहभागिता घटेको थियो। विगत वर्षको मार्गमा दुर्गाजीको मूर्ति घुमाउन सुरक्षाकर्मीले दिएनन्। यसमा आपत्ति जनाउँदै अधिकांश सर्वसाधारण मूर्ति विसर्जनमा सहभागी नभएको स्थानीय सुधीर शर्माले जानकारी दिनुभयो। यसअघि मंगलवारमा विश्वकर्मा पूजा र गणेश पूजामा मूर्ति विसर्जन गर्न जाँदा दुई समुदायबीच झडप भई कर्फ्यू आदेश नै जारी गर्नु परेको थियो। मार्गबारे विवाद भएपछि मंगलवाको जिल्ला विकास चोकको मूर्ति विसर्जन गर्न सर्वसाधारण नआएर ढिलाइ भएको मेला व्यवस्थापन समितिका अध्यक्ष पङ्कज कर्णले जानकारी दिनुभएको छ। मंगलवाको जिल्ला विकास चोकको मूर्ति विसर्जनका लागि सहजीकरण भएको प्रहरीले जनाएको छ। यसैबीच दुर्गा भवानीको मूर्ति प्रतिमा विसर्जनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन जिल्ला प्रशासन कार्यालय बाँकेले सुरक्षा व्यवस्था कडा बनाएको छ। मूर्ति विसर्जनलाई सभ्य बनाउन नेपालगञ्जको सुरक्षा व्यवस्थालाई कडा पारिएको र त्यसका लागि जिल्लामा करिब 1500 सुरक्षाकर्मी परिचालन गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। उहाँले सुरक्षाका दृष्टिले संवेदनशील मानिएका 31 स्थानमा केन्द्रित गरी बढी सतर्कता अपनाइएको बताउनुभयो। त्यो स्थानमा 12 घण्टा अघिदेखि नै सुरक्षाकर्मी परिचालन गरेर निगरानी बढाइएको छ। सुरक्षालाई थप चुस्त दुरुस्त बनाउन नेपाल भारत नाकामा पनि विशेष सतर्कता अपनाइएको जनाइएको छ। भारतबाट आउने भारतीय परिचय पत्र भएका नागरिकलाई आवश्यक काम बाहेक एक दिनका लागि आउनमा कडाई गरिएको छ। जिल्लाको सुरक्षा व्यवस्था चुस्त पार्नका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको एक एकवटा कमान्ड पोस्ट स्थापना गरिएको छ। नेपाल प्रहरीको 16वटा मोबाइल टोलीद्वारा 24 घण्टा गस्त गरिने व्यवस्था गरिएको छ। 2 जना प्रहरी निरीक्षकको कमान्डमा स्कटिङ ड्युटी परिचालन गरिएको र आकस्मिक उद्धार तथा मद्दतका लागि 10वटा क्विक रेस्पोन्स समूह तयारी अवस्थामा राखिएको प्रमुख जिल्ला अधिकारी पोखरेलले बताउनुभयो। सुरक्षा अवस्थालाई दृष्टिगत गर्दै जिल्लामा नागरिकलाई सुरक्षा प्रदान गर्न नेपाल प्रहरीका 1013 जना र सशस्त्र प्रहरीका 495 जना गरी कुल 1508 सुरक्षाकर्मी प्रत्यक्ष रूपमा परिचालन गरिएको जिल्ला सुरक्षा समिति बाँकेले जनाएको छ। मूर्ति विसर्जन गरी त्यहाँको राप्ती नदीतर्फ सेलाउनका लागि लगिएको जनाइएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फर्किनु भएको छ। चीनमा हृदयघात भएपछि अस्पताल भर्ना हुनुभएका मन्त्री श्रेष्ठ 5 दिन उपचार पश्चात डिस्चार्ज भएर स्वदेश फर्किनु भएको हो। चीनको बेजिङबाट छेन्दु हुँदै उहाँ बिहान 11:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनुभयो। त्यसअघि उहाँ कार्तिक 3 गते स्वदेश फर्कने तालिका रहे पनि बिरामी भएर अस्पताल भर्ना भएपछि उहाँ ढिला गरी स्वदेश फर्किनु भएको हो। बीआरआई सम्बन्धी कार्यक्रममा सहभागी हुन चीनको राजधानी बेजिङ गएका बेला उहाँलाई हृदयघात भएको थियो। लगत्तै उहाँलाई बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेजमा भर्ना गरिएको थियो। एन्जियोग्राम गरेर हेर्दा मुटुको एकातर्फको भल्भमा रक्त सञ्चारमा अवरोध देखिएपछि त्यसलाई स्टेन्ट राखेर खुलाइएको थियो। उप प्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठले आफ्नो उपचारमा संलग्न अस्पतालका प्रोफेसर झाङ सुयाङ लगायत अस्पताल परिवार, बेजिङ स्थित नेपाली दूतावास परिवार तथा स्वास्थ्यप्रति चासो र चिन्ता व्यक्त गर्ने सबैप्रति आभार प्रकट गर्नुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले आणविक शस्त्रास्त्रमा भइरहेको खर्च विवेकहीन कार्य भएको टिप्पणी गर्नुभएको छ। उहाँले नेपालको संघीय संसदले दिगो विकास लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढेको बताउनुभयो। एङ्गोलाको लुवान्डामा आयोजित अन्तर्व्यवस्थापिका संघ आइपियुको 147औं महासभालाई सम्बोधन गर्दै अध्यक्ष तिमिल्सिनाले संसदमा आउने विधेयकहरूलाई दिगो विकास लक्ष्यको दृष्टिकोणबाट मापन गरेर तिनीहरूको औचित्य परीक्षण हुँदै आएको बताउनु भएको छ। अध्यक्ष तिमिल्सिनाले नेपालले दिगो विकास लक्ष्यहरूलाई मूलभूत रूपमै आन्तरिकीकरण गरेको बताउँदै संविधानको प्रस्तावनामा नै नेपाली जनताको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षालाई उल्लेख गरिएको बताउनु भएको छ। सामाजिक न्याय र समावेशितालाई मौलिक हकका रूपमा संरक्षण गर्दै सबै किसिमका भेदभाव, असमानता, शोषण र अन्यायको अन्त्य गर्ने नीति राज्यले अवलम्बन गरेको चर्चा गर्दै अध्यक्ष तिमिल्सिनाले नेपालले तीन तहको सङ्घीय शासन प्रणाली अवलम्बन गरेसँगै सङ्घमा रहँदै आएको राष्ट्रिय योजना आयोगका अतिरिक्त प्रदेशहरूमा प्रदेश नीति तथा योजना आयोग स्थापना गरी केन्द्रीय तथा प्रादेशिक योजनाहरू दिगो विकास लक्ष्यसँग तारतम्य हुने सुनिश्चित गरेको बताउनु भएको छ। तिमिल्सिनाले विश्वका ज्वलन्त समस्याहरूको समाधान गर्दै दिगो र समुन्नत भविष्य निर्माण गर्न शान्ति र न्याय कायम गर्नु र हाम्रा संस्थाहरूलाई खुल्ला, प्रभावकारी, पारदर्शी, समावेशी र प्रतिनिधिमूलक बनाउनु अपरिहार्य भएको छ भन्दै उहाँले जोड दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हजुरबुबा भन्ने पूर्व एमाले केन्द्रीय सदस्य दुर्गा प्रसाईले कम्बोडियाको टेलिकममा ओलीको लगानी रहेको आरोप लगाएपछि 4 वर्ष अघि एक भारतीय च्यानलले प्रसारण गरेर माफी समेत मागिसकेको भिडियो क्लिप अहिले भाइरल बनाइएको छ। एमाले महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले नेपालले चुच्ची नक्सा जारी गरेपछि ओली विरुद्ध आधारहीन आरोप लगाइएका भारतीय समाचारका क्लिप भाइरल गराउने कार्यमा राजावादीहरू संलग्न रहेको बताउनु भएको छ। प्रसाई पछिल्लो समय राजावादी बन्नुभएको छ। दुर्गा प्रसाईले हालै युट्युबरहरू जम्मा गरेर नेताहरूमाथि गाली गर्ने क्रममा ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको रिपोर्ट नै बाहिर आएको बताउनु भएको थियो। प्रसाईले भनेको रिपोर्ट सोसल मिडियामा अहिले भाइरल बनाइएको छ, तर यसको पुष्टि गर्ने आवश्यकता भने उहाँले आफूलाई नभएको समेत बताउनु भएको छ। प्रसाईकै आरोपपछि उत्खनन गरिएको तथा टिकटकमा अपलोड भएको सो भिडियो पोस्ट गर्दै कङ्ग्रेस सांसद तथा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले समेत यो समाचार के हो भन्दै प्रश्न उठाउनुभयो, जबकि 3 वर्ष अघि नै सो फेक रिपोर्टको कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले समेत भारतीय मिडियामै प्रतिवाद गर्नुभएको थियो। भारतीय टेलिभिजन च्यानल जी न्युजको भगिनी संस्था WIONले 2020 जुलाई 15मा ग्लोबल वाच रिपोर्ट भन्ने संस्थालाई हवाला दिँदै नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्पूर्ण रूपमा चीनले चलाइरहेको आरोप लगाएर करिब 3 मिनटको आधारहीन रिपोर्ट प्रसारण गरेको थियो। चुच्चे नक्सा जारी भएपछि ओलीमाथि आधारहीन आरोप लगाएर चीन परस्त प्रमाणित गर्न भारतीय मिडियाले पत्रकारिताको सामान्य सिद्धान्तको समेत हद पार गरेका थिए। त्यसबेला प्रसाईले अहिले जुन रिपोर्टलाई हवाला दिएर ओलीमाथि आरोप लगाएका छन्, त्यसबेला उनीसहित सिङ्गो देशले भारतीय मिडियाको सो हरकतको भर्सना गरेका थिए। कुनै संस्थालाई जिम्मेवार नबनाइएको र सम्बन्धित कसैको पनि भनाइ नराखी भारतीय च्यानलको पहिचान बमोजिम नै मनगणन्ते कहानी बनाइएको सो रिपोर्टमा ओलीले पहिलोपटक नेपालको प्रधानमन्त्री भएका बेला कम्बोडियाको टेलिकम सेक्टरमा लगानी गर्न चाहेको र त्यसमा तत्कालीन चिनिया राजदूतले सहयोग गरेको आरोप थियो। ओलीले कम्बोडियाको टेलिकम सेक्टरमा लगानी गर्न चाहेको भनिएको सो रिपोर्टमा त्यसपछि के भयो भन्ने पनि उल्लेख छैन। कम्बोडियाको कुन टेलिकम कम्पनीमा लगानी गर्न चाहेको भन्ने पनि छैन, जबकि कम्बोडियाको टेलिकम IFC बाहेक अरू विदेशी कम्पनीको लगानी रहेको पाइँदैन। ओलीले परिवारका नाममा 41 करोड विदेशी बैंकमा राखेको आरोप समेत लगाइएको थियो। ओली नेतृत्वको सरकारले भारतले अतिक्रमण गरेका लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको भूभाग समेटेर नेपालको नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा जारी गरेपछि भारतीय मिडियाले मनगढन्ती आरोपको बाढी नै लगाएका थिए। त्यसको प्रतिवाद भारतीय मिडियामै तत्कालीन विपक्षी दलका सांसद मिनेन्द्र रिजालले समेत गर्नुभएको थियो। ओलीमाथि आरोप लगाउने क्रममा सो ION को रिपोर्टमा नेपालका सबै जलविद्युत आयोजना र सडकहरू चीनलाई जिम्मा लगाएर ओलीले भ्रष्टाचार गरेको रिपोर्ट भन्दै हावादारी प्रसारण गरेका थिए। उनीहरूले त्यस क्रममा तत्कालीन चिनिया राजदूत यान्ची र प्रधानमन्त्री ओलीबीच इस्किया रहेको भन्दै चरित्र हत्या समेत गरेका थिए। पछि नेपाल स्थित भारतीय दूतावासले समेत ध्यान आकर्षण गरेपछि सम्बन्धित च्यानलले आधारहीन आरोपप्रति माफी मागेका थिए। प्रसाईले सोही फेक रिपोर्टलाई अहिले ओलीको विरोधमा पुरानो क्लिप समेत भाइरल भइरहेको बताइएको छ। भारतमै गोदी मिडिया भनेर घृणा गरिने त्यस्ता च्यानलको रिपोर्टलाई कसैले पत्याउने कुरा थिएन। अङ्ग्रेजी भाषाको WION अर्थात् वर्ल्ड is one news र जी न्युज भगिनी संस्था हुन्। यही च्यानलले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सा जारी भएपछि ओली चिनिया राजदूत एन्चीको प्रेम जालमा परेको भन्दै 17 मिनट लामो मनगणन्ती बुलेटिन देखाइएको थियो। ओलीकी इस्किया नाम दिइएको उक्त बुलेटिनमा जी न्युजले पत्रकारिताको सामान्य सिद्धान्त र शिष्टाचारको सामान्य सीमा समेत नाग्दै ओली चिनिया राजदूतसँगको प्रेम सम्बन्धका कारण प्रायोजित रूपले भारत विरुद्ध लागेको र चुच्चे नक्सा जारी गरेको आरोप लगाएको थियो। उक्त रिपोर्टमा चिनिया राजदूतलाई नेपालसँग मिलेर भारत विरुद्ध षड्यन्त्र गरिरहेकी जासुसको संज्ञा दिँदै विष कन्या भनेर यान्चीलाई सम्बोधन गरिएको थियो। चिनिया राजदूतले ओलीलाई हनी ट्र्यापमा पारेर भारत विरुद्ध उक्साइरहेको आरोप सो रिपोर्टमा थियो। यतिसम्म कि उक्त च्यानलले चीनसँग ओलीका र एन्चीका केही व्यक्तिगत फोटा र भिडियो छन् जसको बलमा उसले ओलीलाई भारत विरुद्ध नचाहिरहेको आरोप लगाएको थियो। भारतीय टेलिसिरियलका कहानी जस्तै शैलीमा प्रस्तुत उक्त कथित रिपोर्टको त्यसबेला नेपालमा सबैले विरोध गरेपछि उक्त च्यानल नै केही नेपालमा देखाउन केबल अपरेटरले बन्द समेत गरेका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादीहरू कम्बोडियाको टेलिकममा एमाले अध्यक्ष केपी ओलीको लगानी छ भनेर भ्रम छर्ने खेतीमा लागेको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो बताउनुभयो। वैचारिक र राजनैतिक रूपमा स्खलित भएकाहरूको हतियार नै भ्रम सृजना गर्नुभएको उहाँले बताउनुभयो। उहाँले यस्ता भ्रममा नपर्न समेत आग्रह गर्नुभएको छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, पहिले माओवादीहरू जावलाखेलको टेलिकमको नयाँ भवनको फोटो राखेर केपी ओलीको घर भन्दै जनतामा भ्रम छर्ने गर्दथे। अहिले राजावादीहरू कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी छ भनेर भ्रम छर्ने खेतीमा लागेको देखिन्छ। वैचारिक र राजनैतिक रूपमा स्खलित भएकाहरूको हतियार नै भ्रम सृजना गर्नु हो। नेपालमा सुशासन र विकासका प्रश्नमा सबैभन्दा योग्य देखिएको व्यक्तिमाथिको प्रहार राष्ट्र र जनताको भविष्यमाथिको प्रहार हो। भ्रममा नपरौँ, यस्ता खाले षड्यन्त्र विरुद्ध गम्भीर बनाऊ भनेर उहाँले लेख्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पार्टी अध्यक्ष केपी ओलीको चरित्र हत्या गर्ने गरी प्रायोजित हमला गरिएको टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले ओलीको राष्ट्रवादी अडान समृद्ध नेपाल सुखी नेपालीका योजना विरुद्ध पुनरुत्थानवादी प्रतिगमनकारीले हमला गरेको भन्दै भर्त्सना गर्नुभयो। घोर दक्षिणपन्थी पुनरुत्थानवादी राजावादी भरौटी तत्त्वहरूबाट टेलिकममा लगानी नामको कथित समाचार प्रायोजित गरी गरिएको हमला पुष्टि गर्न चुनौती दिन्छु। एउटा राष्ट्रवादी विकासप्रेमी परिवर्तनकारी नेताको चरित्र हत्या गरी जनताको विश्वासलाई धुमिल बनाएर धमिलो पानीमा माछा मार्ने दुस्साहस दुष्प्रयास नगर्न चेतावनी दिन्छु, उहाँले भन्नुभएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट टीका थाप्न सर्वसाधारणको लामो लाइन लाग्यो शीतल निवासमा हिजो। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आफू 3 घण्टा लाइन बसेर टीका लगाएको सामाजिक सञ्जालमा लेख्नु भएको थियो। भिआइपीहरू समेत लाइनमा बसेका बेला एक चर्चित सेलिब्रिटी भने सरासर निर्मल निवासभित्र पस्नुभयो। पूर्व राजासँग टीका लगाउनु भयो र फर्किनुभयो। उहाँलाई लाइन बस्नै परेन। उहाँ को हुन्? लख काटिसक्नुभयो होला। उहाँ हुनुहुन्छ नायिका सुषमा कार्की। सारी चोलोमा झक्कीझक्काउ देखिएकी सुषमाले घुँडा टेकेर पूर्व राजाको हातबाट टीका थापिरहेको फोटो सार्वजनिक भएको छ। यसमा विभिन्न टीका टिप्पणी पनि भइरहेका छन्। सुषमा स्वयं भने यो आफ्नो व्यक्तिगत विषय भएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, राजाप्रति आस्था हुनु मेरो व्यक्तिगत कुरा हो। म हरेक वर्ष टीका लगाउन जान्छु। कसैलाई मन पर्नु वा नपर्नुसँग मेरो सरोकार छैन, उहाँको भनाइ छ। नेपालमा राजतन्त्र चाहिन्छ भनेर खुलेर वकालत गर्ने थोरै कलाकारमध्ये पर्नुहुन्छ सुषमा। विभिन्न अन्तर्वार्ताहरूमा उहाँले गणतन्त्रभन्दा राज संस्था नै नेपालको हितमा हुने टिप्पणी गर्दै आउनु भएको छ। यसलाई लिएर कतिपयले सुषमालाई राजावादी पनि भन्ने गर्छन्, तर यसो भन्नेहरूप्रति उहाँको कुनै टिप्पणी पनि छैन। नेपालमा राजतन्त्र चाहिन्छ भनेर मैले मात्र भनिरहेको छैन, अब त जनताले भन्न थालेका छन्। होइन भने राष्ट्रपतिको हातबाट टीका लगाउन थोरै मान्छे जाँदा राजाको हातबाट टीका लगाउन यत्रो भिड लाग्ने थिएन, उहाँले भन्नुभयो। सुषमा राजाको हातबाट टीका लगाउन थालेको सानैदेखि हो। राजतन्त्रप्रतिको आस्थाले मात्र नभएर पारिवारिक सम्बन्धका कारणले पनि उहाँ टीका लगाउन जाने गर्नुहुन्छ। सुषमाकी आमा राणा खलक्की हुनुहुन्छ। सुषमाका अनुसार उहाँका हजुरबुबा मावलीपट्टिको युवराज शमशेर राणा राज परिषदका सदस्य हुनुहुन्थ्यो। त्यसैले उहाँको मावली परिवार दरबारसँग नजिक थियो। म सानैदेखि मामा घरमा बसेर पढेको। पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा मेरो आफ्नै मामा होइसिन्छ। सानैदेखि विभिन्न अवसरहरूमा राज परिवारका सदस्यहरूसँग भेट भइरहेको थियो। राजाले मलाई एउटा कलाकारभन्दा फलानुको नातिनी भनेर चिन्नुहुन्छ। पहिले पनि म हजुरबुबासँग गइरहन्थेँ, उहाँले भन्नुभयो। निर्मल निवासमा सुषमालाई धेरैले चिन्छन्, त्यही भएर उहाँले हिजो टीका लगाउन जाँदा लाइन पनि बस्नु परेन। उहाँले भन्नुभयो, म 6 बजीतिर गएँ, लाइन लामो थियो, तर त्यहाँ मेरो रिलेटिभहरू भइसिन्छ, त्यसैले म सरासर भित्र गएँ, टीका लगाएर आएँ, उहाँको भनाइ छ। सुषमालाई नेपालमा राजतन्त्र फर्किनुपर्छ र फर्किन्छ जस्तो लाग्छ। उहाँले कहिले भन्ने जवाब चाहिँ उहाँसँग छैन। मलाई राजनीतिको विषयमा त त्यति आइडिया त छैन, तर राजा आउनुपर्छ र आउनुहुन्छ जस्तो मलाई लाग्छ। राजा भएको देश पो देश जस्तो हुन्छ त होइन र, उहाँले भन्नुभयो। सुषमालाई कसैले राजावादी भन्दा रिस उठ्दैन, सबैले आफ्नो विचार बोकेर बाँच्न पाउनुपर्ने उहाँको भनाइ छ। उहाँले थप्नुभयो, राजा हुँदा देशको अलिकति भए पनि इज्जत थियो, गणतन्त्र आएपछि कस्तो छ सबैले देखेकै छन्, उहाँले भन्नुभएको छ। सद्भावनाको सहरले चिनिएको नेपालगञ्जमा मुस्लिम समुदायका अगुवाहरूले पनि आफ्ना मान्यजनबाट टीका जमारा लगाएर दशैं मनाएका छन्। मुस्लिम अगुवाहरूले दशैंको टीका र जमरा लगाएर धार्मिक सद्भावलाई निरन्तरता दिँदै मान्यजनबाट टीका जमरा लगाएर दशैं मनाएका हुन्। बाँकेका मुस्लिम अगुवा तथा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अब्दुल वाहिद मन्सुरीले आफ्ना मान्यजनबाट दशैंको टीका र जमरा लगाउनुभयो। दशैं, तिहार, रक्षाबन्धन, होली जस्ता चाडपर्व सधैँ यसरी नै मिलेर मनाउने गरेको उहाँको भनाइ छ। हामी सद्भावको सहरमा छौँ। यो सहर आफैमा एउटा धार्मिक परम्परा अनुसार मिलेको सहर हो। यहाँ मुस्लिमले हिन्दूको मात्र नभई हिन्दू समुदायले पनि हाम्रा चाडपर्वलाई यसै गरी हर्षोल्लासका साथ मनाउने गर्नुहुन्छ। उहाँले भन्नुभयो, मेरो अन्य समुदायको धर्म र आस्थाप्रति मनैदेखि नै सम्मान छ। टीका थाप्दा मैले मान्ने हिन्दू समुदायका मान्यजनलाई खुसी मिल्छ र उहाँहरू खुसी हुँदा मलाई पनि खुसी मिल्छ भने त्यो खुसीमा हामी किन सहभागी नहुने, उहाँको भनाइ छ। मुस्लिम अगुवा मन्सुरीले मुस्लिमका चाडपर्व ईद, बकर ईद, मोहर्रम र मोहम्मद डेरमा हिन्दू समुदायका मान्यजनलाई बोलाएर रमाउने गरेको बताउनुभयो। बाँकेमा हिन्दू र मुस्लिम समुदायले वर्षौंदेखि एक आपसमा मिलेर दुवै समुदायका चाडपर्व मनाउँदै आएका छन्। बाँकेका समाजसेवी तथा मुस्लिम अगुवा प्रवेज अली सिद्दिकीले पनि दशैंमा हिन्दू समुदायका आफन्त र मान्यजनबाट टीका ग्रहण गर्नुभयो। उहाँले आफूले टीका र जमरा ग्रहण गरे पश्चात आफूभन्दा सानालाई टीका लगाएर आशीर्वाद दिनुभयो। पर्वका बेला एकअर्कासँग मिलेर खुसी साट्ने गरेको उहाँले बताउनुभयो। हिन्दूले मुस्लिमको चाडमा सहभागी हुने र मुस्लिमले हिन्दूको चाडपर्वमा सहभागी हुने यहाँको परम्परा बनिसकेको सिद्दिकीले सुनाउनुभयो। अर्का मुस्लिम अगुवा रहमान मियाले पनि मान्यजनबाट दशैंको टीका र जमरा लगाएर आशीर्वाद दिनुभयो। दुवै समुदायबीच अभूतपूर्व एकता र सद्भाव रहेको भन्दै उहाँले उक्त सद्भावलाई बिथोल्ने प्रयासमा लागे कहिले पनि सफल नहुने बताउनुभयो। मुस्लिम धर्मगुरु मौलाना अब्दुल जब्बार मन्जरीले बागेश्वरी मन्दिरका मूल महन्त चन्द्रनाथ योगीलाई भेटेर दशैंको शुभकामना दिनुभयो। दशैं सुरु भएदेखि थारू बस्तीमा सखिया नृत्यको रौनकता छ। बिहानदेखि बेलुका अबेरसम्म मादलको तालमा महिला नाच्छन्। कृष्णाष्टमीदेखि सुरु हुने सखिया नृत्य दशैंसम्म नाचिन्छ। यसमा पुरुषले मादल बजाउँछन्, जसलाई थारू भाषामा मदलिया भनिन्छ। अङ्गिया, चोली र फरियामा सजिएका महिलाहरू हातमा मिजरा समातेर नाच्ने गर्छन्। मादलको तालमा नाच्दै मिजरा पनि बजाउँछन्। थारू समुदायका अगुवा बलबहादुर डङ्गौराका अनुसार कृष्णाष्टमी पछि थारू समुदायमा खेतीपातीमा रोग किरा नलागोस् भनेर हरेरी गुरेरी पूजा गरिन्छ। यति बेला नाङ्गो खुट्टाले आगो निभाइन्छ। त्यति बेलादेखि सखिया नृत्य सुरु हुन्छ। बर्खामा खेतीपातीको काम सकेर थकान मेट्ने माध्यमका रूपमा पनि सखिया नृत्यलाई लिइन्छ। सखियामा कृष्ण लीला गाइन्छ, तर अचेल कृष्ण लीला गाउनेहरू नै कम भएको थारू समुदायका अगुवाहरू बताउँछन्। अहिले टुक्रा टुक्रामा विभिन्न खालका गीतहरू जोडेर पनि गाउने गरिएको जनाइएको छ। दशैंका लागि मात्रै बजार लाग्ने भक्तपुरको सल्लाहगारी स्थित नेपाल ट्रस्टको नाममा रहेको 99 रोपनी चौरमा भक्तपुर, काठमाडौँ, काभ्रे पलाञ्चोकदेखिका उपभोक्ताको भिड लागे पनि अपेक्षित रूपमा बिक्री कम भएपछि व्यापारीले च्याङ्रा खसीको मूल्य घटाएका छन्। दशैंका लागि मुस्ताङ हुँदै ल्याइएका च्याङ्रा किलोमा 250 रुपियाँ घटाइएको छ। सबै व्यापारीको सल्लाह अनुसार नै च्याङ्राको मूल्य घटाएर प्रति किलो 1100 रुपियाँमा बिक्री थालिएको व्यापारीहरूले बताएका छन्। बझाङबाट ल्याइएको नेपाली च्याङ्रा प्रति किलो 900 रुपियाँमा बिक्री भइरहेको जनाइएको छ। च्याङ्रा व्यापारी उत्तम खड्कीका अनुसार मुस्ताङमै महँगो तिर्नु परेकाले च्याङ्राको मूल्य बढेको थियो, तर मूल्य घटाइएको उहाँले बताउनुभयो। चीनबाट ल्याइएको च्याङ्रा नेपाली व्यापारीले मुस्ताङबाट किन्दा किलोमा नभई गोटामा हिसाब हुन्छ। गोटाको 35,000देखि 40,000 रुपियाँसम्म तिर्नु परेकाले यस वर्ष च्याङ्रा महँगो भएको उहाँले बताउनुभयो। अर्का व्यापारी रमेश खड्काले भेडाको मूल्य पनि घटाएर प्रति किलो 600 रुपियाँमा 650 रुपियाँमा बिक्री गरेको बताउनुभयो। व्यापारी कुलबहादुर श्रेष्ठले पशु स्वास्थ्य चिकित्सकबाट भेडा र च्याङ्राको परीक्षण गरेर ल्याएको बताउनुभयो। च्याङ्राको तयारी मासुको मूल्य पनि घटेको जनाइएको छ। सल्लाहगारीको चौरमा च्याङ्राको तयारी मासु किलोको 2800 रुपियाँमा व्यापारीहरूले बिक्री गर्दै आएका थिए। अब भने 2500 रुपियाँमा किलोमा बिक्री गर्न थालेको व्यापारीहरूले बताएका छन्। उता सल्लाहगारीमा खसीको मूल्य पनि घटेको छ। व्यापारीहरूले खसी प्रति किलो 600 रुपियाँमा बेच्न थालेका छन्। यस वर्ष यहाँ करिब 2000 खसी, 2000 भेडा र च्याङ्रा ल्याइएको व्यापारीले बताएका छन्। सप्तरीको हनुमान नगरी स्थित कंकालिनी मन्दिरमा 669वटा राँगाको बलि चढाइएको छ। त्यसै गरी करिब 41,000 खसी बोकाको समेत बलि चढाइएको भारदहका वडा अध्यक्ष सुरेन्द्र मण्डलले जानकारी दिनुभयो। प्रसिद्ध यो मन्दिरमा घटस्थापनादेखि विशेष पूजाआजा हुने परम्परा रहिआएको छ। दशैंको महानवमीको दिन पनि पशु पक्षीको बलि चढाएर भक्तजनहरूले भाकल पूरा गर्ने चलन छ। राँगा बलिका लागि मन्दिर विकास समितिले अपनाएको गोला प्रथा विधिबाट 1 नम्बरमा स्थानीय मनिष छोटु झाको राँगा बलि दिएपछि बलि प्रक्रिया अघि बढाइएको जनाइएको छ। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा घाइते हुनुभएका क्याप्टेन प्रकाश कुमार पीके सेढाईको उपचारको क्रममा मृत्यु भएको छ। भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचाररत सेढाईको मृत्यु भएको मनाङ एयर प्रणालीले विज्ञप्ति जारी गरी जानकारी दिएको छ। मनाङ एयरको 9N ANJ call sign भएको हेलिकप्टर गत साउन 27 गते बिहान सोलुखुम्बुको खुम्बु क्षेत्रमा दुर्घटनामा परेको थियो। हाई अल्टिच्युडमा रहेका यात्रु उद्धार गर्न सोलुखुम्बुको लुक्लाबाट लोबुचे जाँदै गर्दा हेलिकप्टर दुर्घटनामा परी आगलागी भएको जनाइएको छ। हेलिकप्टरमा क्याप्टेन सेढाई मात्र रहेका थिए। दुर्घटनापछि काठमाडौँको ह्याम्स अस्पतालमा उपचार गराइरहेका पाइलट सेढाईलाई परिवार र मनाङ एयरको सल्लाहमा थप उपचारका लागि असोजको 28 गते भारत लगिएको थियो। मनाङ एयर प्रणालीले क्याप्टेन सेढाईको मृत्युको खबरले स्तब्ध बनाएको जनाएको छ। एक विज्ञप्ति जारी गर्दै प्रणालीले भनेको छ, चिकित्सकहरूको अथक प्रयत्नका बावजुद उपचारका क्रममा उहाँको दुःखद निधन भएको बेहोरा जानकारी गराउँछौँ। उपचारका क्रममा सहयोग पुर्याउने सम्पूर्ण अस्पताल चिकित्साकर्मी, परिवारजन तथा शुभेच्छुकहरूमा हार्दिक कृतज्ञता प्रकट गर्दछौँ भनिएको छ। 3 महिनाको अवधिमा दुई पटक मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले एयर अपरेटर सर्टिफिकेट निलम्बन गरेको थियो। रामेछापको खाँडादेवी गाउँपालिका 5 पकरवासको सल्लेनी वनमा रहेको मदन भण्डारीको शालिग तोडफोड गरिएको छ। खाँडादेवी गाउँपालिका 5 वडा अध्यक्ष मनोज पौडेलका अनुसार महाअष्टमीको राति अज्ञात व्यक्तिले शालिग तोडफोड गरेका हुन्। डोरमणि पौडेल मुख्यमन्त्री हुँदा बागमती प्रदेश सरकार खाँडादेवी गाउँपालिका र वडा कार्यालय समेतको लगानीमा पार्क निर्माण गरी मदन भण्डारीको शालिग राखिएको थियो। सदरमुकाम मन्थली र आसपासका क्षेत्र तथा खाँडादेवी गाउँपालिका मानिसलाई घुम्न जान सो पार्क पाएक पर्ने गरी निर्माण गरिएको थियो। पार्कमा राखिएको मदन भण्डारीको शालिगको एउटा गोडा भाँचेर फालिएको छ। त्यस्तै शालिगको पनि विभिन्न भागमा ढुङ्गाले हानेको कारण चोट लागेको छ। यसअघि पनि सो पार्कको गेटमा लगाइएको ताला फोडिएको थियो। पटक पटक ताला फोडिएपछि ताला लगाउन छोडिएकोमा अहिले शालिग नै तोडफोड गरिएको पौडेलले बताउनुभयो। रुसी सेनामा कार्यरत एक नेपाली युवालाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको छ। युक्रेनको गृहमन्त्रीका सल्लाहकार एन्टोन गरास्चेन्कोले एउटा भिडियो सेयर गर्दै यसको पुष्टि गरेका छन्। यी युवा बर्दियाका विवेक खत्री हुन्। गरास्चेन्कोले ट्विटरमा सेयर गरेको भिडियोमा विवेकलाई केही प्रश्न सोधिएको छ। विवेकले आफू पैसा कमाउनका लागि रसियन सेनामा भर्ती भएको बताएका छन्। रसियन सेनामा भर्ती हुनुका कारणबारे सोधिएको प्रश्नमा उनले भनेका छन्, मेरो परिवार आर्थिक समस्यामा थियो, मेरी आमासँग कुनै काम थिएन, हामीलाई पैसा चाहिएको थियो, त्यसैले यो निर्णय लिएँ। आफूलाई एकजना साथीले रसियन भर्ती हुन सल्लाह दिएको उनले बताएका छन्। विवेकका अनुसार ती साथीले उनलाई रसियन सेनामा प्रशस्त पैसा कमाउन सकिने बताएका थिए। म एउटा सफल व्यक्तिका रूपमा आफ्नी आमा सामु फर्कन चाहन्थेँ, त्यसैले रसियन सेनामा जोडिएँ, उनले भनेका छन्। उनले आफू एक व्यक्तिले मोबाइलमा भाषा अनुवाद गरेर सेनामा आबद्ध भएको बताएका छन्। युद्धको बारेमा के धारणा छ भन्ने प्रश्नमा विवेकको जवाब छ, धेरै मानिसहरू मारिएका छन्, युद्ध समाधान होइन, सबै मानिसहरू समान छन्, मानिसहरू मार्नु राम्रो कुरा होइन, उनले भनेका छन्। उनले पुटिनलाई हिटलरको संज्ञा दिँदै रसियन प्रणाली राम्रो नभएको बताएका छन्। यद्यपि विवेकलाई दबावमा राखेर बोल्न लगाइएको हुन सक्ने अनुमान गरिएको छ। सुनसरीको कोशी गाउँपालिका 4 कोशी कटानमा मंगलबार राति एक प्रहरी जवानले गोली हानेर आत्महत्या गरेका छन्। मृत्यु हुनेमा सप्तरीको रूपनी नगरपालिका 2 घर भई कोशी गाउँपालिका 4 कोशी कटानमा कार्यरत प्रहरी जवान अमितेश मण्डल रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। रातिको समयमा सुत्ने कोठामा कोही नभएको मौकामा पेस्तोलले टाउकोमा गोली हानेर आत्महत्या गरेको प्रहरीले जनाएको छ। घरायसी तनावका कारणले प्रहरी जवान मण्डलले गोली हानेर आत्महत्या गरेको जनाइएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जनकपुरबाट पेस्तोलसहित एक किशोरी पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा भारतको बिहार राज्य जिल्ला लक्खी सेराई ग्राम पञ्चायत बडी पोखरी वडा नम्बर 9 बस्ने पप्पु सहनीकी छोरी अन्दाजी 16 वर्षीय पूजा कुमारी सहनी रहेको जनाइएको छ। उनलाई जनकपुर धामको रेलवे स्टेसन नजिकै रहेको हनुमान मन्दिरबाट मंगलबार साँझ 7:45 बजे सशस्त्र प्रहरीले पक्राउ गरेको जनाएको छ। रेलवे सुरक्षा बेस जनकपुरबाट खटिएको सशस्त्र प्रहरीको टोलीले विशेष सूचनाको आधारमा चेक जाँच गर्दा उनको साथबाट एक थान कटुवा पेस्तोल बरामद भएको सशस्त्र प्रहरी धनुषाले जनाएको छ। उनको साथबाट नेपाली 65 रुपैयाँ, भारतीय 5G SIM एक थान र चाँदीको जस्तो देखिने मालाको लकेट एक थान बरामद भएको प्रहरीले जनाएको छ। उनलाई नियन्त्रणमा लिई रेलवे सुरक्षा बेस जनकपुर धाममा राखिएको र थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। नेपाली चलचित्रका लागि दशैं राम्रो समय मानिन्छ। दशैं लक्षित गर्दै प्रदर्शन गरिएका चलचित्रले अन्य समयको तुलनामा राम्रो व्यापार पनि गरेका छन्। त्यसैले पनि यो समयमा चलचित्रलाई दर्शकसम्म पुर्याउन निर्माता लागि पर्ने गरेका छन्। वितरक करण श्रेष्ठले चाडपर्वको समयमा दशैं विशेष हुने बताउनुभयो। अन्य चाडपर्वको तुलनामा दशैंमा काठमाडौँ र मोफसलमा चलचित्र हेर्न पुग्ने दर्शकको चाप बढेको पाइन्छ। यस्तो समयमा विशेषतः पारिवारिक कथावस्तुमा निर्माण गरिएका चलचित्रले बढी दर्शक पाउने गरेका छन्, वितरक श्रेष्ठले भन्नुभयो। उहाँले वितरण गरिरहेको पशुपति प्रसाद 2 भस्मे डनले पहिलो दिन 2 करोडको हाराहारीमा व्यापार गरेको जानकारी दिनुभयो। नेपालमा पारिवारिक विषयमा बनेका चलचित्र वा परिवारसँगै चलचित्र भवनमा पुगेर हेर्ने चलचित्रको व्यापार राम्रो हुने गरेको छ। त्यसैले त्यस्ता चलचित्र दशैंको समयमा प्रदर्शन गर्नु उपयुक्त हुन्छ, उहाँको भनाइ छ। OTT over the top प्रति कोभिड-19 नियन्त्रणका लागि गरिएको बन्दाबन्दीका समयमा आकर्षण बढेपछि चलचित्र भवनमा दर्शकको सङ्ख्या घट्ने अनुमान गरिएको थियो। तर अहिले दर्शकको आकर्षण पुनः चलचित्र हलहरूमा बढेको कार्यकारी निर्माता रविन्द्र सिंह बानियाले बताउनुभयो। नेपालको मौलिक विषयमा चलचित्र निर्माण गर्न सके दर्शकले साथ दिनुहुन्छ भन्ने प्रमाणित भएको छ, किनकि व्यापारमा रेकर्ड बनाउन सफल चलचित्रमा मौलिकता पाइन्छ, कार्यकारी निर्माता बानियाले भन्नुभयो। उहाँले नेपाली चलचित्रहरू विदेशी चलचित्रसँग प्रतिस्पर्धा गर्न सक्षम भइसकेको बताउनुभयो। नेपालको उत्तरी नाका रसुवागढी स्थित सीमा क्षेत्रमा निर्माणाधीन भन्सार कार्यालय भवन अन्तिम चरणमा पुगेको छ। एकै स्थानबाट भन्सार ब्याङ्क तथा अध्यागमन समेतको सेवा दिन 6 वर्ष अघि निर्माण सुरु भएको एकीकृत भन्सारको सो भवनमा ढलान गरिएको र प्लास्टर लगायतका काम अगाडि बढिरहेको जनाइएको छ। सीमा एवं भन्सार कार्यालयका लागि सुरक्षा टोली बस्ने भवन भने रसुवागढी क्षेत्रमै छुट्टै निर्माण भइसकेको छ। भौगोलिक विकटताका कारण वर्षायाममा दैनिक जसो सडक अवरुद्ध भइरहँदा निर्माण सामग्री ढुवानीमा असहज र कार्य प्रगतिको अनुपातमा समय सापेक्ष रकम भुक्तानी नहुनु जस्ता कारणले निर्माणमा केही ढिलाइ हुँदै गएको र निर्माणसँग सम्बन्धित व्यक्तिले बताएका छन्। एकीकृत भन्सार तथा सुरक्षा पोस्ट निर्माण 2072 को भूकम्पले क्षति बनाएको ऐतिहासिक रसुवागढी पर्खालको पुनर्निर्माण, दैनिक काम सञ्चालनका लागि मितेरी पुल छेउमा फ्री फेक भवन निर्माण, हेल्थ डेस्क समेतका संरचनाको व्यवस्थापन, रसुवागढीभन्दा केही तल निर्माण भएको 111 मेगावाट जलविद्युतको ड्याम जस्ता संरचना र नेपाल घुम्ने चिनिया पर्यटकको आगमन तथा सामान आयात निर्यातका लागि मितेरी पुलबाट आवत जावत गरिरहने ट्रक कन्टेनरका चहलपहलहरूले रसुवागढीको चहलपहल बढ्दै गएको जनाइएको छ। यस्तै टिमुरेको भोटेकोशी बगरमा निर्माणाधीन सुक्खा बन्दरगाहको आधा जसो निर्माण, टिमुरे तथा घट्टेखोला क्षेत्रमा निजी स्तरका होटल निर्माण, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको भवन निर्माण जस्ता कार्यले टिमुरेदेखि रसुवागढीसम्मको रौनक निकै बढेको स्थानीय समाजसेवी सुनाम ओदी तामाङले जानकारी दिनुभयो। सङ्घ प्रदेश र स्थानीय सरकारको पूर्वाधार विकास योजना, 111 मेगावाट रसुवागढी जलविद्युत आयोजनाबाट पीडित बासिन्दालाई सहयोग योजना जस्ता विकास कार्यक्रमले क्रमिक रूपमा टिमुरे, घट्टेखोला र रसुवागढीको मुहार फेरिँदै गएको र अबको 2-4 वर्षमा सबै प्रकारका संरचना बनिसक्नेमा आफूहरू आशावादी रहेको उहाँले बताउनुभयो।
दशैंमा देशभित्रको आन्तरिक विद्युत खपत घट्दा जलविद्युत आयोजनाहरूबाट उत्पादित करिब 500 मेगावाट विद्युत खेर गएको जनाइएको छ। दशैंमा विद्युत बढी खपत गर्ने उद्योग कल कारखानाहरू बन्द हुँदा र काठमाडौँमा अत्याधिक चिसो पनि सुरु नभइसकेको तथा तराईमा गर्मी पनि सकिएकाले आन्तरिक रूपमा विद्युतको माग घटेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। तर बर्खा सकिएको र नदी तथा खोला नालाहरूमा सफा पानीको बहाव हुने हुँदा यो समयमा नेपाल विद्युत प्राधिकरण, यसका सहायक कम्पनी र निजी क्षेत्रका स्वामित्वका जलविद्युत आयोजनाबाट बिना अवरोध विद्युत उत्पादन हुने गरेको जनाइएको छ। प्राधिकरण, यसका सहायक कम्पनी र निजी क्षेत्रका जलविद्युत आयोजनाहरूबाट हाल दैनिक करिब 2200 मेगावाट विद्युत उत्पादन भइरहेको छ। यसमध्ये करिब 1000 मेगावाट देशभित्र खपत भइरहेको छ भने करिब 650देखि 700 मेगावाटसम्म विद्युत भारततर्फ निर्यात भइरहेको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उत्पादित विद्युत देशभित्र खपत गर्न नसक्दा र थप निर्यातका लागि भारतबाट स्वीकृति नपाउँदा अहिले दैनिक 500 मेगावाट हाराहारीमा विद्युत खेर फाल्नुपर्ने बाध्यात्मक अवस्था उत्पन्न भएको उहाँले बताउनु भएको छ। आर्थिक वर्ष 2077-78 सालमा नेपालले जापानमा 47,04,022 रुपियाँको नेपाली घिउ निर्यात गर्यो। नेपाल दुग्ध विकास संस्थानले उत्पादन गरेको घिउ एक निजी कम्पनीले खरिद गरेर जापानमा निर्यात सुरु गरेको थियो। नेपालबाट पहिलोपटक सरकारी कार्यालयमा सरकारी संस्थानमा उत्पादन भएको घिउ जापान निर्यात सुरु भएपछि यसले नेपाली घिउ निर्यातमा नेपालको सम्भावनालाई उजागर गर्यो। यही सम्भावनालाई टेकेर निजी क्षेत्रबाट घिउको निर्यात पहल थप विस्तार हुँदा निर्यात सुरुवातको 3 वर्षमै नेपाली घिउ 5वटा मुलुकमा निर्यात भएको जनाइएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार गत 3 आर्थिक वर्षमा नेपालले 4,26,76,074 रुपियाँको घिउ निर्यात गरेको छ। आर्थिक वर्ष 2077-78मा नेपालले जापानमा 47,04,022 रुपियाँको घिउ बिक्री गरेको केन्द्रको तथ्याङ्क छ। त्यस्तै आर्थिक वर्ष 2078-79मा 1,93,52,106 रुपियाँको घिउ जापान, क्यानाडा, भारत र हङकङमा निर्यात भएको छ, जसमा 1,87,00,000 रुपियाँको घिउ जापान मात्र निर्यात भएको थियो। क्यानाडामा सो वर्ष 1,90,000 रुपियाँको घिउ निर्यात भयो भने भारतमा 3,91,000 रुपियाँ र हङकङमा 665 रुपियाँको घिउ निर्यात भएको जनाइएको छ। यस्तै गत आर्थिक वर्ष 1,86,19,946 रुपियाँको 16,670 किलो घिउ जापान र अस्ट्रेलिया निर्यात भएको छ। वर्षभरि जापानमा 1,60,48,672 रुपियाँको घिउ निर्यात हुँदा अस्ट्रेलियामा नेपालबाट 25,71,274 रुपियाँको घिउ निर्यात भएको केन्द्रले जनाएको छ। नेपालबाट निर्यात हुने घिउको उत्पादन कम्पनी नेपाल दुग्ध विकास संस्थान डिडिसीका अनुसार अहिले मासिक 5,000 लिटर घिउ नेपालबाट निर्यात भइरहेको छ। चालु आर्थिक वर्षको भदौसम्म नेपालले 59,32,000 रुपियाँ बराबरको 6,616 किलो घिउ निर्यात गरेको छ, जसमा भारततर्फ 55,74,000 रुपियाँको 5,000 किलो घिउ निर्यात भएको छ। यस अवधिमा अस्ट्रेलियामा 3,57,000 रुपियाँको 1,616 किलो घिउ निर्यात भएको जनाइएको छ। गाजा क्षेत्रमा मंगलबार राति इजरायली आक्रमणबाट थप 80 जनाको मृत्यु भएको समाचार छ। इजरायली आक्रमणबाट गाजामा थप 80 जनाको मृत्यु भएको हमास समूहले दावी गरेको छ। हमास समूहले समाचार एजेन्सी एएफपीलाई जानकारी दिएअनुसार इजरायलको आक्रमणबाट 80 भन्दा बढीको मृत्यु भएको र सयौं घाइते भएको जनाइएको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासका लडाकुहरूले अक्टोबर 7 देखि इजरायलमाथि आक्रमण सुरु गरेको हो। सो दिन आक्रमणमा परी 1400 बढी मानिसको मृत्यु भएको थियो। त्यसयता इजरायलले गाजामा हमासहरूको स्थानलाई निशाना बनाउँदै आएको छ। हमासको स्वास्थ्य मन्त्रालयले इजरायलको आक्रमणबाट 5800 बढी मानिसको मृत्यु भइसकेको जनाएको छ। मंगलबार मात्रै गाजामा 700 बढी मानिसको मृत्यु भएको बताइएको छ, जुन एकै दिनमा भएको सबैभन्दा बढी मृत्यु भएको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजा क्षेत्रमा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको टिप्पणी गर्नुभएको छ। उहाँले बिना शर्त दुवै पक्षले तत्काल युद्धविरामको घोषणा गर्नुपर्नेमा जोड दिनुभयो। हमास लडाकु समूहले अक्टोबर 7 तारिकमा इजरायलमा आक्रमण गरेको थियो। लगत्तै इजरायलले गाजा क्षेत्रमा आफ्नो जल, थल र वायु सेनाबाट निरन्तर आक्रमण गरिरहेको छ। इजरायलको जवाफी आक्रमणका कारण हजारौं प्यालेस्टाइन नागरिकको ज्यान जानुका साथै लाखौं घरबार विहीन भएका छन्। तर इजरायली अधिकारीले महासचिव गुटेरेसको सम्बोधनप्रति आपत्ति जनाएको बीबीसीले जनाएको छ। गाजामा पछिल्लो पटक संयुक्त राष्ट्रसङ्घको प्यालेस्टाइनी शरणार्थी एजेन्सीका 6 जना कामदार मारिएको पनि राष्ट्रसङ्घले जनाएको छ। यो सँगै अक्टोबर 7 देखि अहिलेसम्म मारिएका एजेन्सीका कामदारको सङ्ख्या 35 जना पुगेको छ। गाजापट्टीमा इजरायलले गरेको आक्रमणमा परेर 5000 भन्दा धेरै मानिस मारिएको जनाइएको छ। चीनका विदेश मन्त्री वाङ यी यसै हप्ता अमेरिकाको भ्रमणमा जानुहुने भएको छ। उहाँको भ्रमण आउँदो महिना क्यालिफोर्नियामा अमेरिकी राष्ट्रपति जो बाइडेन र उहाँका चिनिया समकक्षी सी जिनपिङ बीच हुन लागेको सम्भावित बैठकभन्दा अगाडि हुन लागेको हो। विदेश मन्त्री यीको 3 दिने भ्रमणमा अमेरिकी विदेश मन्त्री एन्टोनियो ब्लिङ्केन र राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको सीएनएनले जनाएको छ। तर उहाँले राष्ट्रपति बाइडेनलाई भेट्नुहुन्छ वा हुन्न भन्ने बारे खुलेको छैन। यसअघि अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले बेजिङमा चिनिया राष्ट्रपति सीसँग भेटवार्ता गर्नुभएको थियो। अमेरिका र चीनबीच तनाव बढिरहेको अवस्थामा प्रशासनले बेजिङसँग वार्ताका लागि दबाब दिने प्रयास गरिरहेको छ। इजरायल र हमास समूहबीच युद्ध भइरहेको बेला अमेरिकाले इजरायललाई आफ्नो समर्थन रहेको प्रतिबद्धता व्यक्त गरेको अवस्थामा चिनिया विदेश मन्त्रीको अमेरिका भ्रमण हुन लागेको जनाइएको छ। यसका साथै दक्षिण र पूर्वी चीन सागर, क्रस स्ट्रेट मुद्दा, मध्यपूर्व, युक्रेनमा रुसको युद्ध लगायतका मुद्दामा अमेरिकी अधिकारीहरूले चिनिया विदेश मन्त्री वाङ यीसँग छलफल गर्ने अपेक्षा गरिएको जनाइएको छ। 2 महिनादेखि सार्वजनिक मञ्चमा नदेखिएका चिनिया रक्षा मन्त्री ली साङफू औपचारिक रूपमा बर्खास्त भएको जनाइएको छ। उहाँलाई हटाउनुको कारण भने खुलाइएको छैन। नयाँ रक्षा मन्त्रीका रूपमा अहिलेसम्म कसैलाई पनि घोषणा गरिएको छैन। यसै हप्ता बेजिङमा विदेशी रक्षा अधिकारीहरूलाई चीनले स्वागत गर्ने तयारी गरिरहेको छ। यही समयमा रक्षा मन्त्रीलाई औपचारिक रूपमा हटाएको चीनको समाचार संस्था सीसीटीभीले जनाएको छ। रोयटर्सले गएको महिना गरेको एक रिपोर्ट अनुसार रक्षा मन्त्री ली उपकरण खरिद र विकास सम्बन्धी भ्रष्टाचारको अनुसन्धानमा तानिएका थिए। उहाँ गएको अगस्त 15 तारिकमा रुसको मस्कोमा आयोजित एक सुरक्षा सम्मेलनमा सहभागी हुनुभएको थियो। त्यसको 2 दिनपछि बेलारुस सरकारले बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोसँग मिन्स्कमा भएको भेटवार्ताको तस्बिर सार्वजनिक गरेको थियो। त्यस्तै अगस्त 29 तारिकमा लीले बेजिङमा आयोजित अफ्रिका एन्ड सेक्युरिटी फोरममा मुख्य प्रवचन दिनुभएको थियो। 3 महिनामा चीनमा 2 जना मन्त्री बर्खास्त भएका छन्। गएको जुलाईमा तत्कालीन विदेश मन्त्री छिङ काङ बर्खास्तीमा परेको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एसएससी अन्डर-19 प्रिमियर कपका विजेता खेलाडीलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत खेलाडीको उत्कृष्ट प्रदर्शनप्रति धन्यवाद दिँदै उहाँले नेपाली क्रिकेट टोलीले गर्विलो उपाधि जित्न सकेको बताउनुभयो। मलेसियाको कुआलालम्पुरमा भएको एसएससी प्रिमियर कपको अन्तिम प्रतिस्पर्धामा नेपाली खेलाडीले युएईलाई पराजित गरेको थियो। आइसिसी विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले बङ्गलादेशलाई 149 रनको फराकिलो अन्तरले हराएको छ। जितसँगै दक्षिण अफ्रिका 5 खेलमा 8 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। उसको सेमिफाइनलको सम्भावना पनि बलियो बनेको छ। जितका लागि 383 रनको लक्ष्य पछ्याएको बङ्गलादेश 46 ओभर 4 बलमा 233 रनमा अल आउट भयो। बङ्गलादेशका महमुदुल्लाह रियादले सर्वाधिक 111 रनको शतकीय पारी खेले पनि टोलीको हार भने टार्न सकेनन्। उनको एक दिवसीयमा चौथो विश्वकपको तेस्रो शतक हो। दक्षिण अफ्रिकाका जेराल्ड कोट्जीले 3 तथा कागिसो रबाडा, मार्को यान्सन र लिजार्ड विलियम्सले समान 2 विकेट लिए। केशव महाराजले 1 विकेट लिए। त्यसअघि मुम्बईमा टस जितेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 382 रन बनाएको थियो। यो विश्वकपमा दक्षिण अफ्रिकाले तेस्रो पटक 350 भन्दा धेरै रन बनाएको हो। यसअघि श्रीलङ्कासँगको खेलमा 428 र इङ्ल्यान्डसँगको खेलमा 379 रन बनाएको थियो। दक्षिण अफ्रिकाका क्विन्टन डिककले सर्वाधिक 174 रन बनाए। यो विश्वकपमा उनको तेस्रो शतक हो। हेनरिक क्लासेनले 90 रन जोडी कप्तान एइडन मारक्रम 60 रनमा आउट भए। बङ्गलादेशका हसन महमुदले 2 विकेट लिए। मेहेदी हसन मिराज, सोरिफुल इस्लाम र कप्तान सकिब अल हसनले समान 1 विकेट लिए। विश्वकप क्रिकेटमा अस्ट्रेलिया र नेदरल्यान्ड्स बीचको खेल आज हुने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।